राम्रै छौ तिमी भनेर आइयो, राम्रै छौ तिमी भनेर आइयो, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा। ए महँगो साडी सुनको हार चाहियो।
हे विवाहित भनी खाली नै शिर छ, विवाहित भनी खाली नै शिर छ, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।
आजकल लाउदैनन् कसैले।
खान भन्दा नि लाउन कै पिर छ, खान भन्दा नि लाउन कै पिर छ।
पछाडिबाट हिँड्ने बेला जिब्रोहरू पड्काउने, जिस्काउने त्यस्तो टाइपको हुन्छ। फेरि म त फर्केर हानिदिइहाल्छु।
एक्सन लिइहाल्नुहुन्छ है।
मैले अहिलेसम्म ठमेलमा 3 जना मान्छेलाई कुटेछु।
अब कतिपय अब कोही लुटेका पनि छन् हैन, अब यस्तो
कति दोहोरीमै काम गर्ने गायिकाहरूको ट्याक्सीले यहाँ रोकिदिन्छ, अलिकति हिँडेर जाँदाखेरि खुकुरी देखाएर सुनहरू लुटेको छ, हामीले चिनेको साथीहरूको गरगहना लुटेको छ।
त्यस्तो पनि हुन्छ।
Lakeside TV Nepal.
ए माइतीले जे जे दिन्छन् त्यही खान्छु, माइतीले जे जे दिन्छन् त्यही खान्छु, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।
है
ए तिज आयो बुढा म माइत जान्छु, तिज आयो बुढा म माइत जान्छु, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ऐ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
हे हे ईश्वर बुढी ल्याएछु काँकी, हे ईश्वर बुढी ल्याएछु काँकी, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा, लरकै लर्क्यो रातो सारी भुइँमा। हे तिज आउन झै महिना दिन बाँकी, तिज आउन झै महिना दिन बाँकी, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
ए लाउने हो पोते लाउने हो चुरा, लाउने हो पोते लाउने हो चुरा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।
आहा स्याबास।
ए गहना साडी चाहियो है बुढा, गहना साडी चाहियो है बुढा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ऐ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
हे सुनैको औँठी सुनैको सिक्रे ल्याइदिन्छु।
मैले आफै किनेको हो। ए
सुनैको औँठी सुनैको सिक्री, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा। ल्याइदिम्ला प्यारी नमान फिक्री, ल्याइदिम्ला प्यारी नमान फिक्री, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, है भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
ओके। राम्रै छौ तिमी भनेर आइयो, राम्रै छौ तिमी भनेर आइयो, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा। ए महँगो साडी सुनको हार चाहियो, लरकै लर्क्यो रातो साडी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा।
हे विवाहित भनी खाली नै शिर छ, विवाहित भनी खाली नै शिर छ, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।
आजकल लाउँदैनन् कसैले।
खान भन्दा नि लाउन कै पिर छ, खान भन्दा नि लाउन कै पिर छ, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी, है भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
हे बर्खाको समय नभन रोजा, बर्खाको समय नभन रोजा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा।
स्याबास। हाय
ए कोही भन्दा कमी हुन्न म बुझ, कोही भन्दा कमी हुन्न म बुझ, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा।
आजा भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी, हाय भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा। धन्यवाद।
Thank you.
निकै मिठो। म यो गीत गाइरहँदाखेरि अमृताजीलाई एउटा जिज्ञासा, तपाईँ दोहोरीमा काम गर्नुहुन्छ, रोदीघरमा गीत गाउनुहुन्छ, नाइटको समय, रातको समयमा छोरी मान्छेलाई त्यसरी रातिको जागिर गर्न कतिको गाह्रो साह्रो हुन्छ?
हजुर हजुर, एकदमै गाह्रो छ। सबैजना सुत्ने बेलामा घर खाएर आफ्नो फ्यामिलीसँग रमाएर बस्ने बेलामा हामी बाहिर निस्किनुपर्छ।
हजुर
एक त राति हिँड्ने, रातिमा काम गर्ने भनेपछि मान्छेको नेगेटिभ सोचाइ हुन्छ। आफू बिग्रिने नबिग्रिने भनेको आफ्नो हातमा हुन्छ। यदि मान्छे बिग्रिन चाह्यो भने घरमै गाउँमै जतिवटा ताला लाएर घरमा राखे पनि झ्यालबाट हुन्छ कि कहाँबाट हुन्छ, भागेर जसरी पनि बिग्रिन्छ।
हजुर,
रातिमा काम गरेर मान्छे बिग्रिन्छ भन्ने यो मान्यता चाहिँ होइन। तर रातिमा काम गर्न गाह्रो छ, राति हिँड्नुपर्छ, कहिले कस्तो मान्छे भेटिन्छ बाटोमा, कहिले के भन्छ, आफ्नो ज्यान जोगाएर हिँड्नुपर्छ। धेरै समस्याहरू हुन्छ।
तपाईँलाई त्यस्तो अप्ठ्यारो भेटिया छ अहिलेसम्म?
त्यस्तो मलाई परेको छैन, मैलाई परेको छैन। तर बाटोमा हिँड्ने बेला चाहिँ जिस्काउँछन्, अनि पछाडिबाट हिँड्ने बेला जिब्रोहरू पड्काउने, जिस्काउने त्यस्तो टाइपको हुन्छ।
हजुर,
फेरि म त फर्केर हानिदिइहाल्छु।
एक्सन लिइहाल्नुहुन्छ है?
मैले अहिलेसम्म ठमेलमा 3 जना मान्छेलाई कुटेछु हिँड्दै, होइन सरी बहिनी भन्दै जान्छन्।
अनि त्यसको परिणाम के आएपछि केही हुँदैन हो र भने तपाईँ कडै रहेछ।
म एकदम रिस उठ्यो भने मैले केही पनि देख्दैन, मैले आफू गल्ती गर्दैन। आफ्नो बाटोमा हिँडिराखेको बेलामा कसैले जिस्कायो भने म फर्केर कसलाई भनिस् के भनिस् भनेर पिट्छु। कतिमा 3 जना मान्छेलाई पिटेछु अहिलेसम्म। अनि कति मान्छेलाई त फोन पुलिसलाई 100मा फोन गरेर पनि जिम्मा लगाएको छु, यस्तो भन्यो यसले भनेर। तर म अन्याय सहन्न, मैले आफूले गल्ती गर्दैन, आफूले कसैले हेपेको म सहन सक्दैन, त्यही हो।
हजुर, यही विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी अब कलाकारितालाई बाँच्ने आधार भनेको अहिले दोहोरी साँझ छ। पहिलो सङ्घर्षको पिरियडमा धेरै हुनुहुन्छ, अब धेरै मिडियामा नआएका राम्रो राम्रो प्रतिभा पनि, विशेष हामीलाई दोहोरी गाउन परिपक्व बनाउने एउटा पाठशाला पनि दोहोरी साँझ हो, त्यो भन्छु, सम्मान गर्छु।
हो
काम गर्ने क्रममा त रातिमा होस् या दिनमा होस् हरेक किसिमबाट मजदुरहरूलाई हेपिएकै हुन्छ जताबाट पनि, होइन र?
एकदमै।
महिना पुग्छ, स्यालेरी आउँदैन, त्यो दोहोरीमा मात्र होइन। दोहोरीमा त राम्रो छ, हाम्रो त सिस्टम राम्रो छ, किनकि एकदम हाम्रो सञ्चालक नै लोक दोहोरीको मेन
लोकदोहोरी व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ विनोद श्रेष्ठ।
अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु, होइन? उहाँले बुझ्नुहुन्छ, हामीलाई त्यस्तो छैन। दिदीले भन्न खोजेको अब अफिसमा गइसके पछाडि त हामी स्टेजमा हुन्छ, तल गेस्टहरू हुन्छ, हामीलाई छुन नि पाउँदैन, तलबाट गीत रोजेर अफर गर्ने।
त्यो भित्रको माहौल होइन, मैले बाटोको फर्किने बेला आउँदा जाँदाको कुरा गरेको।
बाटोमा आउँदा जाँदा चाहिँ अलि गाह्रै हुन्छ, किनकि रातको समय हुन त हामीलाई गाडीले पनि रुमसम्म पुर्याइदिन्छ, तर रुममै गाडी नजान सक्छ नि त, अलि सानोतिनो भित्री गल्लीमा हिँड्दाखेरि अब कतिपय अब कोही लुटेका पनि छन्, होइन?
अलिकति हिँड्नुपर्छ रातिमा।
अब यस्तो
कति दोहोरीमै काम गर्ने गायिकाहरूको ट्याक्सीले यहाँ रोकिदिन्छ, अलिकति हिँडेर जाँदाखेरि खुकुरी देखाएर सुनहरू लुटेको छ, हामीले चिनेको साथीहरूको गरगहना लुटेको छ।
त्यस्तो पनि हुन्छ। तर हरेक ठाउँमा दुःख सङ्घर्ष त छँदैछ, त्यस्तै यसमा
चुनौतीहरू हुन्छ।
एकदमै।
पनि छ।
हुन्छ, तपाईँहरू व्यस्त हुनुहुन्थ्यो, व्यस्त रहँदा रहँदै पनि हामीलाई दुई चार कुरा गरिदिनुहोस् न भन्यौँ, त्यो हाम्रो अनुरोधलाई तपाईँले सहर्ष स्वीकार दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ।
हामी बाँकी बसाइमा तपाईँहरूको जिन्दगीको र साङ्गीतिक यात्राको विषयमा भरपुर कुराकानी दर्शकको माझमा प्रस्तुत गर्न पाऊँ, यो आशा पनि छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ओके।
यहाँलाई पनि धन्यवाद छ, यस्तो अमूल्य समय दिएर हेर्नुभयो, आदरणीय दर्शकबिनहरूलाई यहाँलाई पनि विशेष धन्यवाद दिनै पर्छ होइन। यहाँको माया थाहा होस्, सदैव हामी यहाँप्रति ऋणी छौँ, त्यही भन्न चाहन्छु अन्तमा।
अमृताजी।
सबैजना नेपालीहरू गीत सङ्गीतलाई मन पराउने सबैजना देश तथा विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइहरूलाई आउँदै गरेको महान के अरे नारीहरूको महान पर्व हरितालिका तिजको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। खुसी हुनुहोला, रमाएर बाँच्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much. यसरी हाम्रो कुराहरू हाम्रो दर्शक श्रोता माझमा ल्याउन पाइयो तपाईँहरूको मिडिया मार्फत। अनि लाइक, यो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला, हामीलाई धेरै माया गरिदिनु होला, हाम्रो गीतहरू सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
Thank you.
हस्, thank you.